तपाईँको शुभ नाम?
खरुमाया गुरुङ हो।
कति वर्ष पुग्नुभयो?
मैले 71 वर्ष।
71 वर्ष। अनि भर्खरकै हुनुहुन्छ त नि हेर्दा त।
अब खानपिनले नै होला भर्खर भएको।
कहाँ हो तपाईँको माइती?
दार्जिलिङ।
दार्जिलिङबाट आउनुभएको? कति सालमा बिहे भएको?
मेरो खै त साल त कति हो, मलाई 7 वर्षमा बिहे गरेको।
7 वर्षमा बाल बिहा गर्नुभएछ त।
सानो बिहे गरेको 7 वर्ष। घोडामाथि लगेको अरे मलाई त छोराले। अनि मैती पछि चाहिँ अब मैतालु लाँदा चाहिँ मलाई कति 18 वर्षमा लगेको मेरो बाबाले।
अनि के छ त खबर?
अनि ठिकै छ हौ भाइ। बाले छोडेर जानु भइहाल्यो, म एक्लै बसेको छु अहिले।
बाको याद कतिको आउँछ?
हाँ?
बाको याद कतिको आउँछ?
के अरे?
बाको याद कतिको आउँछ?
आइहाल्छ नि, आफ्नो बुढाको आउँदैन र? धेरै लाग्छ नि भाइ। आफ्नो बुढाको आउनु लाग्छ नि भाइ। मलाई झिँगाले त अहिले पत्याउनु छोड्यो हेर त, बुढी भएर लात्तै हाल्नु थाल्यो। हो त।
बाको के याद आउँछ?
बाउको के याद आउँछ नि, बा याद आउँछ। हेर न, आँखा त सानो सानो भइसक्यो, मेरो त मर्ने टाइम भइसक्यो।
फोटोहरू याद आउँछ?
आउँछ, राखेको छु। होइन, मैले भिडियो बनाएर राखेको छु नि टिकटकमा। बुढा र बुढी जोरै पारेर राखेको छु।
त्यो दुई एउटा त भिडियो भाइरल भएको थियो नि होइन?
अँ हो नि, पहिला त्यो पुड्का बुढीमा खेल्दाखेरि।
अँ।
तर मैले नि त्यो भाइरल हुनु भनेर गरेको त होइन, मेरो बुढालाई खुसी बनाउनुलाई मैले खेलाएको थिएँ, आफै भाइरल भयो।
खतरा गएको रहेछ नि त भिडियो त।
अनि मेरो बुढै ठुलो टाउको भएको भाग्यमानी थियो नि त, खतरा थियो नि त बुढै। राम्रो पनि राम्रो थियो। रोजिएर ज्वाइँ बनाएको थियो मेरो आमाले नि। मेरो बुढो रोजिएको रहेछ हो, साँच्चै मेरो भाग्यमै ठुलो। राम्रो थियो त। टाउको पनि हेर्नु त, ठुलो टाउको गरेको थियो। ताप्लेजुङे गुरुङ हो कि, त्यही भएर राम्रो भयो। राम्रो थियो नि भाइ। के नै तपाईँले देख्नु भएको थियो बालाई?
अनि म यहाँ कति बज्यो, आज के बार भनेर सोध्थेँ त हामीलाई नि।
हो र? म त तपाईँले त ख्यालै गर्ने होला भनेर बसिरहन्थ्यो। उसको भाइको घर हो नि त ऊ त्यो, थपक्कै कान्छो भाइको घर। मेरो बुढो जेठो, ऊ कान्छो। त्यही दुई भाइ छोरा त हो मेरो सासू। त्यति हो नि। त्यस्तो भाइ, अब मलाई पनि लिन आउँछ कि भनेको, आउँदै आउँदै मेरो बुढाले कहिले लाने, जानुपर्ने त आयो।
किन जानु मन लागेको छ?
अँ लागेको छ है। आफ्नो बुढाले लिन आयो भने मन लाग्दैन। मेरो बुढाले लिन आयो भने म जाने फेरि आउँदै आउँदैन देखेँ। आइज न भने आँसु आउँछ नि त बुढो।
किन रुको? नरुनु न।
बा आउँछ भने बुढाले सम्झ्यो कि सम्झिन्छ कि भनेर आँसु यस्तो यस्तो गरेर रुँदाखेरि बा देख्छ कि भनेर यसो गरेको, यस्तो गरेको।
कहाँ देख्न अब?
देख्छ, हेरिरहेको छ होला माथिबाट, हेरिरहेकै हुन्छ त अब, हेर्छ नि भाइ। मैले त बुद्ध भगवान्ले साथमा पठाएको छु, म पनि बुद्ध भगवान्को साथमा जाने। के गर्नु यस्तै। कति जानु भनेर गऱ्यो, कति रोइ कराइ गऱ्यो, यत्रो लान्छ र लाँदै लाँदैन। डाँडा काँडा सबै कुदिने नि मेरो बुढोको भेट्नुलाई।
रक्सी।
त्यसरी
के हो बाजेको नाम चाहिँ?
चन्द्रबहादुर गुरुङ।
चन्द्रबहादुर गुरुङ।
चन्द्रबहादुर गुरुङ।
कति वर्षको उमेरमा खस्नुभएको?
80 वर्षमा खस्यो हौ भाइ। खसेको अहिले 1.5 वर्ष भयो।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले मैले भनेको त्यही 71 वर्ष हो। म 12 साले 71 लाग्यो होला। म 12 साले, ऊ 2 साले, अलिकति जेठो कान्छो।
बाजे त राम्रो मान्छे थियो नि त।
राम्रो छ नि, गोरे परेको थियो।
होइन, बानी बेहोरा पनि राम्रो थियो।
राम्रो थियो। अझै चाहिँ मलाई कुटिन पनि कराइनु पनि केही पनि भनिनँ।
त्यतिकै छाडेर गयो। त्यही भएर उसको नानीहरू म स्याहारेर बसिरहन्छु त। उसको नानीहरू अहिले छ, कति छजना छ, दुई बहिनी छोरी, चार भाइ छोरा छ, अनि नाति नातिनी छ 15-16 जना, मिलाएर छ हुन्छ होला ती 20-30 जना जस्तो छ मेरो घर परिवार। मान्छेले घरमा अट्दैन भन्छ, यही घरमा अटिरहेको छ नि भाइ, त्यो साँच्चै पो छ ढाँटे न गर्नु त बोलाएर।
बाजाको याद चाहिँ कतिको आउँछ?
आइहाल्छ नि।
कतिको आउँछ?
धेरै आउँछ।
रुनुहुन्छ कहिले काहीँ सम्झेर?
अनि रुँदैन त। लु भाइ, के भएको छ आज? रुन्छ त नि।
के भनेर रुनुहुन्छ?
यहाँबाट यताबाट आँसु हुन्छ नि। के भएर रुन्छ भने रुन्छ। मेरो बुढा कहाँ गयो नि है कि रुन्छ नि, यताबाट र यताबाट आँसु झर्छ नि। कहाँबाट?
नाटकीय आँसु त होइन नि?
हुन्छ नि नाटक। के खालको नि, आफ्नो बुढा म के अरे उता जाँदाखेरि पनि छोडेर जाँदा नि रुँदैन त नि।